हेलो गाइस, के छ त नि खबर हैन? सन्सु भ्लग्समा हजुरहरूलाई स्वागत छ हैन। अनि आज फेरि अर्को नयाँ भ्लग लिएर आएको छु हैन। त्यसै गरी मसँग छन् विवेक भाइ हैन।
Hello guys.
अनि आज हामी थोरै मार्केटतिर जान लागेको सपिङ गर्नको लागि चाहिँ। अब तपाईँलाई यहाँ चाहिँ एउटा इन्फर्मेसन दिउँ, जो बेलग्रेडमा हुनुहुन्छ हैन, नेपाली तथा इन्डियन, हामी सबैलाई चाहिँ लगभग बेलग्रेडको यो चाहिँ खास भने हामी ओल्ड बेलग्रेड हो हैन, पुरानो बेलग्रेड हो। उतापट्टि पारी छ, यो उतापट्टि पुल पारी गयो भने चाहिँ न्यू बेलग्रेड उता भन्छ। यो चाहिँ तपाईँको पपुलर ठाउँ, यो पुरानो मार्केट यो हो कि हैन। त्यसै गरी अनि यो मार्केटमा हामीलाई चाहिँ सजिलो नजिक के, हामी बसेको ठाउँबाट सजिलो नजिकको लागि चाहिँ सब्जीहरू मन्डीहरू लिन हैन, घरायसी सामानहरू किन्न अनि नर्मल्ली लत्ता कपडाहरू किन्नलाई चाहिँ सजिलो हुने चाहिँ तपाईँलाई मार्केट चाहिँ आज चाहिँ टुर गराउने छु है। जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ हैन। यहाँ नजिक हुनुहुन्छ भने यहाँ आएर चाहिँ सामानहरू सस्तो अनि चाहिँ फ्रेस तरकारीहरू तिनीहरू पाउन सक्नुहुन्छ। यो मार्केटको नाम रहेको छ जेलेनी भेनेक भन्ने छ हैन। यो मार्केट चाहिँ अब हामी त्यही जाँदैछौँ। हल्का टाढाको भ्यूबाट हेर्न सक्नुहुन्छ, यो रातो रातो छ नि, यो माथिको रातो र सेतो उस भएको होला। मार्केट छिरेर हल्का फुल्का यहाँ चाहिँ रेटहरू कतिको पर्छ हैन, यहाँ चाहिँ के कस्तो छ त, हल्का सामान्य चाहिँ नर्मल्ली सब्जीदेखि लिएर हल्का नर्मल्ली चाहिँ अपडेट गराउने छु, हेर्दै गर्नु होला हैन। त्यही अनुसारले। तर जति पनि अब पहिला पहिला हामी उतै हुँदाखेरि हैन, नेपालदै हुँदाखेरि चाहिँ सर्बियामा मान्छेहरूलाई सर्भाइभ गर्नको लागि कतिको महँगो छ त हैन यहाँ सामानहरू हैन भन्ने लाग्थ्यो। यहाँ चाहिँ धेरैले भन्नुहुन्थ्यो यहाँ धेरै महँगो छ, एक्सपेन्सिभ छ हैन, कपडाहरू सकभर उतैबाट लिएर आउनु होला सामान यो त्यो हैन, महँगो पर्छ यताउति भन्नुहुन्थ्यो। तर यो एक महिनाको बसाइसँगै हामीलाई चाहिँ नर्मली बुझ्दाखेरि मलाई त्यस्तो लागेन है, जस्तो नेपालतिर जस्तो छ हैन, त्यस्तै गरी चाहिँ यहाँ पनि त्यस्तो फरक भन्ने कुरा मैले पाएन त्यति साह्रो हैन। त्यही नर्मली 50 रुपियाँको फरक जति पर्न जान्छ चानचुन चाहिँ नर्मली सब्जीहरूमा पनि त्यही 25-30 रुपियाँको कुनै बेला अफरको बेलामा हल्का सिजनको बेला त्यो पनि एकदम नेपालभन्दा पनि डाउन भइदिएको हुन्छ हैन रेटहरू। त्यही भएर त्यस्तो चाहिँ फरक छैन है। नर्मली नेपालीहरूलाई चाहिँ एक महिनाको चाहिँ एक महिनाको चाहिँ नर्मली हिसाब गर्ने 3000 हैन, 3000ले इनफ पुग्छ हैन। तर त्यही अब डिपेन्ड गर्छ कि मान्छेमा उसले कसरी चाहिँ खर्च, अब मासु त खाने हो हैन, त्यो अनुसारले डेली मासु खाने भयो भने त त्यो अनुसारले त अलि धेरै खर्च होला, नै भने चाहिँ नर्मली 3000ले चाहिँ इनफ पुग्छ है त। लगभग खानपिनको लागि चाहिँ नर्मल खानपिनको लागि चाहिँ मजाले पुगिरहेको हुन्छ। र त्यसै गरी हामी चाहिँ यो मार्केटिङ यही हो हैन, यहाँभित्र आइसक्यौँ। यिनीहरू नै छ। अब हेर्नु यहाँ चाहिँ स्याउहरू त्यस्तै सस्तो हुन्छ हैन नेपालको तुलनामा। त्यस्तै 80 रुपियाँ किलो टमाटर छ, जुन कि नेपालमा पनि लगभग त्यस्तै होला हेरी हेरी हैन। अब राम्रो क्वालिटी अनुसारले फरक हुन्छ। अब यहीँ चाहिँ 130 रुपियाँ चाहिँ 130 रुपियाँको छ किलोको हैन टमाटर। अब काँक्रा चाहिँ 150 रुपियाँ किलो, हल्का अफरको बेलामा 100 रुपियाँ किलो पनि भइरहेको हुन्छ हैन। यो दालहरू गेडागुडीहरू चाहिँ हल्का महँगो छ कि भन्ने लाग्छ, नभए भने नर्मली सागहरू मुठाको यहाँ मुठाको छ, अरू उतापट्टि आधा किलो अनुसारले त्यो अनुसारले किन्न सकिन्छ हैन। आधा किलो 1 किलो 100 रुपियाँ किलो सागहरू हुन्छ नर्मल हरियो परियो खाने हो भने हैन। त्यसै गरी चाहिँ यहाँ चाहिँ हल्का लसुन चाहिँ महँगो हुन्छ। अब यहाँ चाहिँ एउटा गोटालाई चाहिँ 50 रुपियाँ भन्छ। यहाँ किन्नभन्दा हल्का सपिङ सेन्टरमा किन्दाखेरि हल्का सस्तो पर्न जान्छ। त्यहाँ चाहिँ केजीको 600 रुपियाँ जति छ हैन। त्यो अनुसारले गर्दाखेरि त्यताबाट हल्का सस्तो पर्न जान्छ। त्यही हो नर्मल्ली चाहिँ यहाँ छ हैन। त्यसै गरी आलु पनि तपाईँको यो मार्केटमा किन्न मार्केटमा हल्का महँगो पर्न जान्छ, तर चाहिँ सपिङ सेन्टरमा चाहिँ त्यो चाहिँ आलु चाहिँ सस्तो हुन्छ, लगभग 59 70 यस्तै रुपियाँ यस्तै किलोहरू हुन्छ नर्मल्ली हैन आलुहरू। विशेष गरी हामी चाहिँ यहाँ चाहिँ सागसब्जीहरू लिन जाने आउने हो, म्याक्सिमम् गरेर भेजिटेबलहरू हुन्छ नि, अब सिमला मिर्च भयो हैन, काँक्राहरू भयो, सागहरू भयो, बन्दाकोपीहरू भयो, यिनीहरू चाहिँ यहाँ चाहिँ मार्केटमा चाहिँ सस्तो पर्छ, फ्रेस पनि पाउँछ सस्तो पनि पाउँछ है त। त्यसै गरी चाहिँ नर्मली हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सब्जीहरू सबै नर्मली छ हैन, हरियो सागसब्जीहरू मजाले। अनि फ्रुटहरू पनि सस्तो छ, स्याउहरू 120 रुपियाँ।
100 रुपियाँ अफर हेरी हेरी हुन्छ, मजाले हुन्छ। त्यसै गरी दालहरू चाहिँ यहाँ छ है, दालहरू आलमन्डहरू तिनीहरू चाहिँ नर्मली पाउँछ। दालहरू नर्मली स्याउहरू 100 रुपियाँ किलो छ दालहरू यता। त्यही हो, फलफुलहरू यस्तो छ। हामीले खोजेको भनेको यहाँ चाहिँ के अरे, हामीले के लिन आएको अरे अहिले, के भन्थ्यौ अरे तिमीले?
मसलाहरू।
ए मसला के, ल मसला खोज्न आएको, कुमिन पाउडरहरू पाउँछ कि नै, जिरा धनियाँ एकचोटि सोध्छु है त। ल let's see. त्यहाँ हामी खास भने लिन आएको थियो कुमिन पाउडर होइन, जिराको धुलो, त्यहाँ चाहिँ हामीले पाइएन होइन। अब नपाएर हामी यसो बाहिर निक्ल्यौँ त्यहाँबाट। अलि हिजो अस्तितिर लिएर गएको थियौँ हल्का सब्जीहरू, त्यो कारणले गर्दाखेरि हामीलाई सब्जी चाहिँ अहिले चाहिँ रुममा छ। त्यो कारणले गर्दा अब हेरौँ पाउँछ कि पाउँदैन। कुमिन सिड्स एकचोटि सोध्न पऱ्यो, यहाँ पनि मार्केट रहेछ, एकचोटि यहाँ सोध्छौँ है त। त्यहाँबाट मार्केटबाट निक्लेँ, त्यहाँ मार्केटमा पाइएन, यहाँ चाहिँ सोधेको यहाँ चाहिँ रहेछ होइन कुमिन सिड्स मसला चाहिँ। अब यहाँबाट मसला लिनु पऱ्यो, मेन हामीलाई चाहिएको जिराको, अनि त्यही पाउडर लिनु पऱ्यो। अहिले चाहिँ मेरो हल्का त्यहाँ काम छ, हल्का कभर लिन छ। अनि त्यसपछि गएर हामी म्याक्सी मलमा जान्छौँ। अनि म्याक्सी मलमा चाहिँ के कस्तो सामानहरू के कति पर्छ हल्का त्यही अनुसारले अर्डर दिउँला होइन। अनि त्यो अनुसारले वाच गर्दै गर्नु होला है त। नर्मली तपाईँलाई यहाँको सर्बियाको बारेमा के कस्तो सामानहरू पाउँछ भनेर त्यो अनुसारले भन्ने हल्का डिटेलहरू नर्मली भिडियो बनाउँछु, तिनीहरू चाहिँ हेर्दै गर्नु होला, त्यसले गर्दा सजिलो हुन्छ, हेल्प हुनसक्छ होइन। अथवा चाहिँ कमेन्टमा गरिदिनु होला तपाईँहरूलाई के सामानहरू नर्मली नेपाली सामानहरू अथवा चाहिँ हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू के कस्तो पाइन्छ भनेर चाहिँ म चाहिँ नर्मली भनिदिउँला है त। ल ठिकै छ, केही केही कुराहरू छ के कति पर्छ भनेर हल्का त्यस्तो हुनुहुन्छ भने मेसेज गर्नु होला, आउँदै हुनुहुन्छ तिनीहरूलाई चाहिँ सजिलो हुन्छ। आउँदै हुनुहुन्छ भने भर्खर नयाँ नयाँमा के के सामान पाउनुहुन्छ भने मेसेज गर्नु, म चाहिँ तपाईँलाई चाहिँ मेसेज गरिदिउँला है त। कमेन्ट गर्नु, मेसेज दिउँला, रिप्लाई दिउँला त्यसको। अथवा चाहिँ मलाई चाहिँ इन्स्टाग्राममा फलो गर्न चाहनुहुन्छ, म लिङ्क राखिदिन्छु, त्यताबाट पनि मेसेज गरेर बुझ्न सक्नुहुन्छ है त। ब्याक कभर पनि लियो, चार्जर लिनु थियो होइन, चार्जर पनि लिएँ। अब त्यहाँ गएर मार्केट गएर हल्का आलुहरू लिनु छ, अनि आलु लिने अनि चाहिँ राइस लिनु छ। राइस लिइसकेपछि अनि back to the room and then my duty is at 4 o'clock। त्यसपछि ड्युटी जानुपर्छ, खानासाना खानुपर्छ अनि ड्युटी जानुपर्छ। त्यही हो, आजको दिन पनि यस्तै यस्तै गरेर जान्छ। अब त्यही हो, ड्युटी जाने आउने जाँदाखेरि राम्रोसँग भ्लग चाहिँ टाइममा चाहिँ हाल्न पाएको छैन। डेली भ्लग हाल्ने भनेर सोध्छु, तर त के गर्ने, ड्युटी फ्लक्चुएसन छ, तलमाथि हुन्छ। अनि त्यसपछि भ्लग हाल्नलाई जस्तै भइरहेको छ कि टाइम चाहिँ मिलेकै छैन। त्यही हो है, कमेन्ट गर्दै गर्नु होला। अनि जसले गर्दाखेरि म के के सम्बन्धी भिडियो चाहिरहेको छ होइन, के सम्बन्धी बुझ्न चाहनुहुन्छ कमेन्टमा लेख्नु, म त्यही अनुसारले चाहिँ भिडियोहरू बनाउनेछु। त्यही भएर अब त्यही हो होइन। अब नेक्स्ट भिडियोमा म तपाईँहरूलाई यहाँ चाहिँ के हुन्छ होइन, यहाँको अपडेट गरिराख्छु। अनि नर्मल्ली आज चाहिँ हल्का फुल्का सामानहरू सपिङहरू होइन के कसरी गर्न सकिन्छ, कस्तो नेपाली सामानहरू जस्तै जिराहरू भयो, हल्का खुर्सानीहरू भयो। अब पहिला पहिला चाहिँ यो हल्का खुर्सानीहरू यहाँ खासै पिरो पाइँदैन भन्ने जस्तो लाग्थ्यो होइन, तर यहाँ खुर्सानीहरू एकदम नेपालमा जस्तो पिरो कान्टिन नगर्ने खालको खुर्सानीहरू पनि पाउँदो रहेछ। अब त्यसलाई चाहिँ यही मार्केट अघि नै मैले देखाएको थिएँ, त्यही मार्केटमा पाइन्छ होइन। खुर्सानीको लागि पिरो खाने चाहनेहरूको लागि पनि त्यस्तो टेन्सन गर्नु पर्दैन, मजाले पाउँछ है। अनि लगभग नर्मल्ली खानपिनको लागि चाहिँ जस्तो नेपालको भाइबाट आउने टाइपको आफूले बनाएर खानलाई चाहिँ मजाले चाहिँ पाउन चाहिँ पाउँछ है। नर्मली सबै कुराहरू हामीलाई मेन भनेको चाहिने भनेको पिरो अमिलो हो, त्यो चाहिँ मजाले पाउँछ। नेपालको आफूले बनाएर खाने हो भने मजाले आफ्नो तरिकाले बनाएर खानालाई चाहिँ सामानहरू मजाले पाउँछ है त। यसको लागि टेन्सन गर्नु पर्दैन। सर्बियामा मजाले चाहिँ नेपाली भाइबमा नेपाली खाना मजाले पकाएर खान सकिन्छ। ल त्यसै गरी हामी अब म्याक्सी जानु पर्यो। यहाँको नर्मल्ली धेरै ठाउँ भनेको म्याक्सी भन्ने छ होइन। म्याक्सीमा चाहिँ लगभग सामानहरू सपिङ सेन्टर हो, मजाले मजाले पाउने, अफर लागेको बेलामा अझै सस्तो पनि हुन्छ। तर कम्पेरिजनली होइन सबै सामानहरू लगभग सस्तै पाउँछ है त। यहाँ चाहिँ नेपालको जस्तै जस्तै हो रेट, त्यस्तो ए महँगो होला भन्ने चाहिँ छैन है त। नर्मल्ली मजाले पुग्छ पैसाले, 3-4 हजारले मजाले चाहिँ मासु खाएर पनि मजाले मजाले पुग्छ महिनाभरिको खर्चलाई है त। ल हामी आइसक्यौँ म्याक्सी, अब जान पर्यो भित्र है त। यो छ म्याक्सी, म्याक्सीमा गएर आलु सालु लिनु पर्यो। अनि त्यो अनुसारले यस्तो छ है त। अनि 139 रुपियाँ किलो स्याउ छ होइन, सुन्तला 139, आलुहरू आलु 69 रहेछ रातो आलु। ओ यही लिएर जानु पर्ला, रातो आलु मिठो हुन्छ। रातो आलु यति छ। यो प्याज चाहिँ तपाईँको 59 रुपियाँ छ, 59 रुपिस, 59 रुपियाँ प्याज छ। अब नेपालमा पनि यही होला, अझै दसैँ तिहारको बेलामा त यो पनि महँगो होला। प्याज यस्तो छ, आलु यहाँ 69 छ रातो आलु, त्यही अनुसारले होइन। यो फर्सी चाहिँ यहाँ हल्का महँगो छ, 159 रुपियाँ किलो रहेछ, हल्का महँगो बढिसकेको छ होइन त। यही हो होइन। त्यसै गरी यस्तै हो, नर्मली सामानहरू पाइन्छ। अनि सामानहरू लियो है। यहाँ चाहिँ फ्रोजन एरियाहरू यो भागमा छ होइन, फ्रोजन एरिया। र विशेष गरी नेपालीहरूले बियर सियर खाने गर्छन्, यी बियरहरू पनि सस्तो हुन्छ यहाँ है। 79, 100, 110 होइन, हेरी हेरी सस्तो सस्तो छ सामानहरू यो एरियामा छ है। त्यो अनुसारले नर्मली पाइन्छ। हामी चाहिँ हल्का हल्का साइडतिर आयौँ। यहाँ चाहिँ ससेजहरू भयो, बुङ्गुरु मासुहरू मजाले, गोरुको पकाएकोहरू मजाले पाइन्छ। र यहाँ चाहिँ नर्मली चिकनहरू भयो, चिकन, यो बुङ्गुरको मासुहरू भयो, चिकनहरू मजाले नर्मली जे भनेको त्यही अनुसारले पाइन्छ। यो डेरी प्रोडक्टहरू भयो होइन, मजाले पाची। अनि यो नर्मली फुड एरिया भयो, फलफुलहरू भयो, मजाले जे भने त्यही पाइन्छ हो, त्यस्तो टेन्सन गर्नु पर्दैन। सर्बिया आएर के खान पाएन भने फलफुल अलि सस्तो छ, टेन्सन गर्न पर्दैन। ल अब बिलिङ गरेर हामी निक्लिन्छौँ होला, त्यही अनुसार जान।